बालेन्द्र शाह नेतृत्वको रासपा सरकारले आफ्नो 100 दिन पार गरिसकेको छ। तर सरकार गठन भए लगत्तै भत्काइएका सुकुम्बासीहरूको भने अहिले पनि उस्तै बिचल्ली छ। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर खाली गरिएपछि उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूकै हितका लागि व्यवस्थापन गर्न लागेको सरकारले आफ्नो 100 दिनको रिपोर्टमा पनि उल्लेख गरेको छ। तर सरकारले आफ्नो 100 दिन मनाइरहँदा 15 दिनभित्रै व्यवस्थापन गर्ने आश्वासन पाएका सुकुम्बासीहरूको पीडा भने कहाली लाग्दो छ। अहिले वर्षाको समयमा 25,000 बुझेर आफ्नो व्यवस्थापन आफै गर्नु भन्ने फरमान जारी भएपछि सुकुम्बासीहरू यता न उता भएका छन्। त्यसैले उनीहरू सरकार विरुद्ध सडकमा उत्रिएर आलाप विलाप गरिरहेका छन्।
बस्ने ठाउँ त छैन, कि त उहाँले देखाइदिनु पऱ्यो हामीलाई होइन। अब उहाँले देखाइदिन सक्नु भएको छैन अहिलेसम्म। उहाँहरूले केही गर्नु बिना विकल्प हामीलाई उठाउनु भएको छ। अब हामीलाई आनन्दले सहित हामी त्यही ठाउँमा गएर बस्छौँ, हाम्रो ठाउँ छैन कि देखाउनु पर्यो होइन। यत्रो दिनसम्म यति तडपाएर राख्नु भएको छ नि उहाँले। एक दिन आएर बस्नु क्या हामी बसेको ठाउँमा। हामीले खुसीले हामीले इच्छाले बसेको होइन नि त त्यहाँ, हाम्रो त बाध्यता हो नि त त्यहाँ बस्नु होइन।
बाबुरामको पालामा पनि बस्ती भत्किँदाखेरि त्यही यो के अरे सुन्दरी घाटमै उहाँले व्यवस्था गर्छु भनेर तयारी गर्नुभएको थियो। अहिले पनि उहाँ बालेनले पनि त्यही सुन्दरी घाटमै लगेर राख्नुभयो। अनि बाबुरामको पालामा कति 45-46 घर धुरीलाई 25,000 दिएर हटाउनु भएको विपत्ता भएको छन्, अहिले ती कन्ट्याक्टमा छैनन्। अनि अहिले उहाँले पनि फेरि त्यही 25,000को कुरा लिएर आउनुभयो। अनि उहाँ र के अरे उहाँ दुवैजना कुनै फरक छैन।
जिम्मेवारको त सरकार हो नि त। हामीले खोजेको त्यो हो क्या। यो देशमा चाहिँ न्याय कानुन छ भने यदि छ भनेर देखाउन चाहन्छन् मान्छे त मर्न भएन, त्यहाँ उसले पाउने सेवा सुविधा पाउनु पर्यो। कम्तीमा सरकारको निगरानी हो नि। होल्डिङ सेन्टर भनेर त होल्ड गरिरहेको हो नि सरकारले, अरूले त होइन। भनेपछि त्यस्तो होल्ड गरिरहेको एउटा होल्डिङ सेन्टरमै मान्छे चाहिँ मर्ने, स्कुल जान नपाउने, राम्रोसँग खाना नपाउने, पानी नपाउने, तपाईँको त्यहाँ तरकारीमा किरा, सांसदले नै भनिराख्नु भएको छ हाम्रो रिपोर्टमा किरा भएको चाहिँ तरकारी त्यहाँ दिइरहेको छ भनेर, त्यसको जिम्मेवार को त?
होल्डिङ सेन्टरका सुकुम्बासीलाई खाना बन्द, व्यवस्थापनका लागि तत्काल 25,000 र त्यसपछि 3 महिनासम्म मासिक 15,000 रुपैयाँका दरले रकम दिने भन्दै सरकारले होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएपछि सुकुम्बासीहरू अन्यलमा छन्। यही अन्यलका बीच बालबच्चाहरू काखी च्यापेर होल्डिङ सेन्टरमा बसेका सुकुम्बासी परिवारलाई सोमबारदेखि सरकारले खाना समेत बन्द गरिदिएको छ। अस्थायी व्यवस्थापनका लागि भन्दै होटलमा राखिएका सुकुम्बासीहरूलाई पनि तत्कालै लज छोड्न निर्देशन भएको छ। सुकुम्बासीहरूको खानाको व्यवस्थापन गर्दै आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 19 गतेदेखि खाना बन्द गर्न क्यान्टिन सञ्चालकहरूलाई निर्देशन दिएको थियो। मानवताको हिसाबले 2 दिन बढी खाना दिएका क्यान्टिन सञ्चालकहरूले सोमबारदेखि खाना रोकेका छन्। सरकारी समितिले बुधबारसम्म 25,000 खर्च बुझेर समय दिएको छ। 500 दिनभित्र व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता। 15 दिनभित्रै व्यवस्थापन गर्ने भन्दै सुकुम्बासी बस्तीमा डोजर लगाएको सरकारले सुकुम्बासीको व्यवस्थापन गर्न अझै 500 दिन लाग्ने बताएको छ। सुकुम्बासी समस्याबारे सदन र सडकबाट आवाज उठिरहँदा सोमबार मात्रै राष्ट्रिय सभाको बैठकमा बोल्दै भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या चरणबद्ध रूपमा 500 दिनभित्र समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताइन्।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उठाई हाल होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारहरूलाई दीर्घकालीन समाधानसहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो।
काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ र नदी किनारबाट हटाइएका तथा अहिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलको भनाइ छ। सरकारले सुकुम्बासी समस्या समाधानका लागि निवेदन प्रमाणीकरण गरिरहेको जनाएको छ। अहिलेसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 वटा निवेदन प्रमाणीकरणको क्रममा रहेको मन्त्री रावलले जानकारी दिएकी छन्। तर सुकुम्बासीहरूले भने उचित व्यवस्था र विकल्प बिना नै आफूहरूलाई विस्थापित गरिएको भन्दै सडकमा आएर न्याय मागिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।